म कलेज पढ्ने टाइममा चाहिँ मेरो एउटा साथी थियो, अनि उसले मलाई सेल लिएर आइदिएको थियो क्या, कस्तो मिठो सेल लिएर आइदिएको थियो। अनि मैले के के हालेर बनाउँछौ र भनेर सोधेको थिएँ। अनि उनीहरूले त काजु बदम भनेको थियो क्या है। अनि त्यो टाइममा चाहिँ मलाई ओ my God, म त कहिले यस्तो ऊ हुने होला, धनी हुने होला है, सेलमा काजु बदम हालेर पकाउन पाउने भन्ने सोच आउँथ्यो क्या। अनि अहिले चाहिँ मलाई त्यो इन्ग्रिडियन्टहरू हालेको ठिक पनि लाग्छ कि, खालि त्यो चामल र चिनीको मात्रै सेल भन्दा पनि होइन, अलिकति नट्सहरू राखेको अनि कालो मरिच राखेको मिठो पनि हुन्छ है, स्वादिलो पनि हुन पर्यो, नरम पनि हुन पर्यो, अनि त्यसमा भएको इन्ग्रिडियन्टहरू पनि राम्रो हुनु पर्यो होइन। अब देख्दाखेरि झन् राम्रो त काँडा उम्रेको त हुनु परि नै हाल्यो है। अनि म चाहिँ फेरि फर्स्ट टाइम नै यस्तो राम्रो सेल बन्यो भनेर चाहिँ भन्दिनँ क्या। मैले चाहिँ यहाँ विदेश आएदेखिबाट पहिलो वर्षदेखिबाट नै एकदमै सेल चाहिँ एकदम फोकसै गरेको है। मेरो साथी सर्कलमा नि मै अगाडि सरेर सेल बनाउँथेँ क्या। अनि बनाउँदा बनाउँदै अब अहिले चाहिँ एकदमै राम्रो बन्न थालेको छ। त्यही पनि त्यो पिठो तेलमा नहालुन्जेलसम्म त कस्तो बन्ने होला कस्तो बन्ने होला भनेर डरै हुन्छ है। यतिको बनेको छ है त। Happy Maghe Sankranti to all.